नमस्कार। आज हामी गण्डकी प्रदेशमा कोभिडसँग सम्बन्धित भए गरेका विभिन्न सन्देशहरूको अपडेट लिएर यहाँको अगाडि आएको छौँ। सबभन्दा पहिले म आज बुद्ध जयन्तीको अवसरमा म यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु र सरकारले घोषणा गरे अनुसार बुद्ध जयन्तीको अवसरमा हामीले यो जयन्तीलाई विशेष रूपमा चाहिँ मनाउँदैछौँ। अहिले हेर्दाखेरि विश्वव्यापी रूपमा कोरोनाको सङ्क्रमणको कारणले 38,38,000 मान्छेहरूले ज्यान गुमाउनु परेको छ र 2 लाख 38,38,000 मान्छे, माफ गर्नुहोस्, 38,38,000 मान्छेहरू सङ्क्रमित हुनु परेको छ भनेदेखि 2,65,000 मानिसहरूले ज्यान गुमाउनु परेको छ। बुद्ध जयन्तीको यो विशेष अवसरमा म सम्पूर्ण मृत आत्माहरूको चिर शान्तिको लागि हार्दिक कामना गर्न चाहन्छु भनेदेखि सम्पूर्ण उपचाररत महानुभावहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जो 13 लाखभन्दा बढी मानिसहरू यो सङ्क्रमणबाट मुक्ति पाउनुभएको छ, निको भएर चाहिँ आफ्नो नियमित जीवन व्यतीत गरिराख्नु भएको छ, उहाँहरूलाई बधाई दिन चाहन्छु। र आजको यो दिन थप हामी एउटा विशेष सङ्केतको रूपमा पनि हामीले प्रयोग गर्दैछौँ भनेदेखि आजको दिनमा सम्पूर्ण स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, मिडियाकर्मीहरू, एम्बुलेन्स ड्राइभरहरू र सम्पूर्ण स्वयंसेवकहरू जसले यो सङ्क्रमणको अवस्थामा देशलाई आवश्यकता परेको यहाँको सहयोग, यहाँको विशेषज्ञता र यहाँको योगदान उपलब्ध गराउनु भएको छ, यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र जो सहयोगमा जुट्नु भएको छ उहाँहरूको पनि सुरक्षणको लागि शुभकामना दिन चाहन्छु। र यो दिनले हाम्रो देशमा, हाम्रो खास गरी हाम्रो प्रदेशमा र हाम्रो समाजमा र परिवारमा पनि शान्ति ल्याओस्, अमन चैन ल्याओस्। भले यो अप्ठ्यारोको अवस्थामा यसले एउटा चाहिँ हामीले पनि शान्ति कायम गर्न सकौँ भन्ने म शुभकामना दिन चाहन्छु। र आजको बेलुकी 7 बजे हामी सबैले सरकारले निर्णय गरे अनुसार, आह्वान गरे अनुसार आज हामी यो सम्पूर्ण मृत आत्माको लागि, शान्तिको लागि, बिरामीको शीघ्र स्वास्थ्य लाभको लागि र अब यो सङ्क्रमण रोकथामको लागि, हाम्रो आफ्नो सुरक्षाको लागि पनि यो विशेष महत्त्वको दिनको रूपमा आज बेलुकी 7 बजे हामी दीपावली गर्नेछौँ र सम्पूर्ण काम एकमुष्ट रूपमा हामीले बुद्ध जयन्तीको रूपमा मनाउनेछौँ। यहाँहरूको सबैको साथको लागि म आह्वान गर्न चाहन्छु र यहाँलाई जानकारी गराउँ, हामीले गण्डकी प्रदेशमा अहिलेसम्म 6377 जनाको ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट प्रयोग गरेर चाहिँ हामीले परीक्षणको दायरा बढाएको छौँ भनेदेखि हामीले 690 जनाको परीक्षणको लागि चाहिँ नमुना सङ्कलन गरेको छौँ। त्यसै गरी 685 जनाको यो नमुना परीक्षण गर्दाखेरि नेगेटिभ आएको छ, यो कोरोनाको सङ्क्रमण छैन भनेर आएको छ भनेदेखि 3वटाको परीक्षण अहिले भइराखेको अवस्था छ भनेदेखि 2 जना निको भएर गइसक्नु भएको छ। 2 जनाको चाहिँ जो सङ्क्रमण देखिएको थियो उहाँहरू निको भएर गइसक्नु भएको छ। र अर्को एउटा सन्दर्भ यहाँहरूलाई जानकारी गराउँ, हामीले गण्डकी प्रदेश सरकारले हाम्रो यहाँको ल्याबको व्यवस्थापनको एउटा क्वालिटी र विश्वसनीयताको एउटा अर्को पक्ष पनि हाम्रो अगाडि छ। उदाहरणको लागि हामीले गण्डकी प्रदेशमा भइरहेको जुन ल्याबको परीक्षण हो त्यसमा चाहिँ हामीले प्रदेश नम्बर 5 को 68वटा स्याम्पलहरू, नमुनाहरू चाहिँ हामीले PCR टेस्टको लागि चाहिँ यहाँ ल्याएर उहाँ यो 5 नम्बर प्रदेशबाट यहाँ पठाएर हामीले चाहिँ परीक्षण गरिसकेको छौँ र ती सबै परीक्षण भएका नमुनाहरूको रिजल्ट नेगेटिभ आएको कुरा पनि हामीले जानकारी गराउँछौँ। र हामीले यसरी खालि हाम्रो प्रदेशमा मात्रै नभएर हाम्रो विश्वसनीयताको अर्को एउटा पक्ष भनेको चाहिँ हामीले खालि राम्रो काम गर्ने मात्रै नभइकन हामीले सहकार्यमा पनि हाम्रो यो अप्ठ्यारो अवस्थामा चाहिँ सहकार्यमा पनि जुटेको छौँ। यहाँहरूलाई थाहा छ, हामीले PCR को लागि चाहिँ उपलब्ध स्रोत साधन हामी आफैमा कमी छ, त्यही पनि हामी सँगै हिँड्न चाहन्छौँ, सँगै सबै प्रदेशहरूसँग हामी सँगै हिँड्न चाहन्छौँ। हामी मात्रै हिँडेर अगाडि पुगिँदैन। यो सङ्क्रमणको अवस्थामा सङ्क्रमणलाई नियन्त्रण गर्न सबै परिवार, सबै समाज, सबै प्रदेश मिलेर नै हाम्रो देश सुरक्षित हुने हो। त्यहीको एउटा पक्ष भनेको चाहिँ हामीले 5 नम्बरको चाहिँ 68वटा PCR test गर्ने चाहिँ जुन काठमाडौँ पठाउनुको सट्टा उहाँहरूले यहाँ पठाएर हामीले उहाँको परीक्षण गरेको छौँ। र आजको अरू सन्दर्भको बारेमा कुराकानी गर्ने सन्दर्भमा आज गण्डकी प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय नरदेवी पुनज्यू यो प्रदेशको अवस्था कस्तो छ, जिल्ला स्थित तयारीको अवस्था के छ, खास गरी अहिलेको अत्यन्तै चासोको विषय भनेको हाम्रा प्रदेशहरूको नाकाहरू जो इन्डियासँग जोडिएको छ त्यो नाकाको अवस्था कस्तो छ र हामीले अब के थप काम गर्नुपर्छ जहाँ हामीले हाम्रो प्रदेशलाई सुरक्षित गराउन सकियोस् भनेर उहाँले विभिन्न जिल्लाहरूमा जाने क्रममा आज उहाँ नवलपुर जिल्लाको त्रिवेणीमा पुग्नुभएको छ। त्रिवेणीमा पुग्ने क्रममा उहाँले त्यहाँको सुरक्षाको अवस्था, त्यहाँको आपूर्तिको अवस्था र खास गरी स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूले दिने यो हाम्रो प्रदेशकै एउटा चाहिँ द्वारमा, इन्डियाबाट आउने द्वारमा चाहिँ हाम्रो उपस्थिति कस्तो छ र हामीले के के काम गर्नुपर्छ भन्ने कुरो आकलन गर्ने क्रममा त्यहाँको स्थानीय अगुवाहरू, स्थानीय राजनीतिक नेतृत्व जस्तो तेजबहादुर ठकुरीज्यूसँग उहाँले चाहिँ भेट गर्नुभएको छ भनेदेखि अरू स्थानीय तहका चाहिँ विभिन्न सरोकारवाला ज्यूहरूसँग पनि बसेर उहाँले छलफल गर्नुभएको छ। र अब आगामी दिनमा हाम्रो त्रिवेणी नाकालाई चाहिँ बढी सुरक्षित बनाउनको लागि चाहिँ हामीले अङ्गीकार गर्नुपर्ने बाटो के हुन सक्छ भनेर चाहिँ उहाँले चर्चा र विश्लेषण गर्नुभएको छ। र त्यसै गरी माननीय मन्त्रीज्यूले आज बिहान जाने क्रममा चाहिँ तनहुँ जिल्लाको आबु खैरेनीमा जस्तो 3 नम्बर प्रदेशबाट आउने जुन नाकाको रूपमा पनि लिएको छ, मुगलिनबाट यता पोखरा आउने बाटोको रूपमा हाम्रो अवस्था कस्तो छ भनेर चाहिँ त्यहाँको स्थानीय अगुवाहरूसँग, सुरक्षाकर्मीहरूसँग र चाहिँ त्यो नाकासँग सम्बद्ध व्यक्तिहरूसँग बसेर चाहिँ छलफल गर्नुभयो र त्यसको सुधारको लागि चाहिँ छलफल गर्ने क्रममा विभिन्न सुझावहरू आएको चाहिँ माननीय मन्त्रीज्यूलाई जानकारी भएको छ। र त्यसै गरी आज गण्डकी प्रदेशमा हामीले यहाँ चाहिँ सङ्घीय मन्त्रालय र सम्पूर्ण प्रदेशका स्वास्थ्य निर्देशकहरूज्यूहरूसँग हामीले बसेर एउटा भिडियो कन्फरेन्स गऱ्यौँ। त्यो हेल्थ क्लस्टर मिटिङ भनेर पनि भन्ने गरिन्छ। त्यो मिटिङमा चाहिँ प्रत्येक प्रोभिन्सहरूले चाहिँ अहिलेसम्म गरिरहेको काम र प्रगतिको बारेमा चाहिँ हामीले रिपोर्ट गऱ्यौँ र चाहिँ हामीले भएका ग्यापहरू, अब हामीले गर्नुपर्ने कुराहरू के के हुन सक्छन्, हामीले सङ्घीय मन्त्रालय र प्रादेशिक मन्त्रालय प्रदेशहरूले पनि एकमुष्ट रूपमा एउटै पेजमा बसेर हामीले कसरी तयारी गर्न सक्छौँ र दोहोरोपना आउँदैन, रिसोर्सको हिसाबले, स्रोतको हिसाबले प्रभावकारी रूपमा चाहिँ हामीले कार्यक्रमहरू संयोजन गर्न सक्छौँ भनेर आज भिडियो कन्फरेन्सको माध्यमबाट हामीले छलफल गऱ्यौँ। र यो नियमित रूपमा प्रत्येक हप्ता हामीले यसरी सङ्घीय मन्त्रालय र सँगै सबै प्रदेशका चाहिँ स्वास्थ्यको निर्देशनालयहरू र अरू सम्बद्ध निकायहरूसँग बसेर हामीले छलफल गर्ने र विश्लेषण गर्ने, समीक्षा गर्ने गर्छौँ। र त्यस्तै आज हामीले यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन गण्डकी प्रदेशको एउटा कोभिड हस्पिटलको रूपमा सरकारले चाहिँ घोषणा गरिसकेको छ, यो अस्पतालको अवस्था के छ, यसको क्षमता के छ, यसको सर्भिसको स्ट्यान्डर्ड के हुन सक्छ भनेर हामीले एउटा सङ्घीय मन्त्रालयले दिएको गाइडलाइन अनुसार हामीले एउटा क्वेसनरको रूपमा चाहिँ हामीले तयारी गरेको छौँ। र भोलि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफ्नो हस्पिटलको चाहिँ अवस्था, तयारीको अवस्था, प्रिपेयर्डनेस, यसको रेडिनेसको अवस्था के छ भनेर चाहिँ उसले गण्डकी प्रदेश को जुन कोभिड हस्पिटल हो, गण्डकी हस्पिटलले आफै यसको एसेसमेन्ट गर्छ र त्यस पछाडि पर्सि हामीले चाहिँ त्यसलाई फेरि भेरिफाई गर्छौँ, त्यही टुल प्रयोग गरेर चाहिँ भेरिफाई गर्छौँ र त्यसको अवस्थाको चाहिँ यकिन गर्छौँ र जहाँनिर ग्याप हुन्छ त्यसको सुधार गर्नको लागि चाहिँ हामीले प्रयास गर्छौँ। त्यस्तै गरी हामीले यहाँलाई थाहा छ यो सङ्क्रमण, यो एउटा महामारी भित्रको पनि अर्को महामारी हामीले अहिले अनुभव गरिराखेका छौँ। त्यो भनेको चाहिँ यो कोरोनाको महामारीको विषयमा हामीले काम गरिराखेको बेलामा पनि हामीले अहिले गोर्खामा दादुराको अर्को एउटा आउटब्रेक सुरु भइसकेको छ। त्यहाँ गोर्खामा, गोर्खा जिल्लाको गण्डकी गाउँपालिकाको वार्ड नम्बर 7 मा देखिएको 5 जनाको चाहिँ जुन नमुना सङ्कलन गरेर ल्याइसकेपछि हामीले 4 जनाको यो दादुराको सङ्क्रमण पुष्टि भइसकेको अवस्थामा हामी तुरुन्तै स्वास्थ्य निर्देशनालयको टिम र विश्व स्वास्थ्य सङ्गठनको टिम त्यहाँ पुग्यो र त्यहाँ पुगिसकेपछि त्यहाँको सरकारवालाहरूसँग, स्थानीय निकाय र अगुवाहरूसँग, शिक्षक, विद्यार्थी, स्वास्थ्यकर्मी, भोलिन्टियरहरू सबैलाई राखेर हामीले चाहिँ त्यहाँको माइक्रो प्लानिङ गऱ्यौँ, सूक्ष्म योजना बनायौँ। अब हामीले यो दादुराको रोग नियन्त्रण गर्नको लागि, यो आउटब्रेकलाई कन्टेन गर्नको लागि के गर्न सक्छौँ भनेर हामीले योजना बनायौँ। योजना अनुसार नै हाम्रो 26 गतेदेखि 31 गतेसम्म त्यहाँको 8वटै वडामा हामीले यो दादुराको खोप एउटा अभियानकै रूपमा खोप सञ्चालन गर्दैछौँ र त्यहाँको सम्पूर्ण सरोकारवालाहरूलाई एकमुष्ट बनाउँदैछौँ र त्यहाँ एउटा टास्क फोर्स गठन गरिसकेका छौँ र प्रत्येक वडामा हामीले चाहिँ अन्तर्क्रिया गर्दैछौँ र स्थानीय अगुवाको अगुवाईमा हामीले त्यो खोप सञ्चालन गर्छौँ र हामीले लगभग 40 देखि 45 वटा खोप केन्द्रहरू आइडेन्टिफाई गरिसकेको छौँ र हाम्रो विज्ञको टिम त्यहाँ भोलि नै मुभ हुँदैछ। र यसरी हामीले कहीँ कुनै हाम्रो प्रदेशको कुनै पनि गाउँमा, कुनै पनि इलाकामा, कुनै पनि क्षेत्रमा केही समस्या देखियो भनेदेखि हाम्रो विज्ञसहितको टिम चाहिँ मोबिलाइज हुन्छ र हामीले त्यो काम गर्दैछौँ भनेदेखि अर्को समस्या भनेको चाहिँ हामीले डेङ्गुको समस्या देखिराखेको छौँ। अहिले म्याग्दीमा डेङ्गुको केसहरू देखिएको छ, स्याङ्जामा डेङ्गुको केस देखिएको छ र कास्कीमा पनि डेङ्गुको केस देखिएको छ। यसरी हेर्दाखेरि अब हामीले एकैपटकमा एकै समयमा पनि हामी अत्यन्तै संयोजित भएर, अत्यन्तै संयमित भएर र अत्यन्तै कौशलताका साथ यो तिनवटै महामारीजन्य समस्याहरूलाई, स्वास्थ्यको समस्याहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नु परेको छ। एउटा कोरोनाको समस्यालाई व्यवस्थापन गर्नु परेको छ, अर्को दादुराको आउटब्रेकलाई व्यवस्थापन गर्नु परेको छ भनेदेखि अब आउँदै गरेको चाहिँ डेङ्गुको जुन महामारी हो त्यसलाई पनि व्यवस्थापन गर्नु परेको छ। र हामीलाई एउटा कन्फिडेन्स के छ भनेदेखि तपाईँहरू जस्तो स्टेक होल्डर, तपाईँहरू जस्तो जनसमुदायहरू, नागरिक समाज, यो राजनीतिक निकायहरू, स्थानीय तहको अगुवाहरू, स्थानीय सरकार, मिडिया, सुरक्षाकर्मी, हामी हरेक अप्ठ्यारोमा, हरेक गौडामा हामी एक भएर हिँड्न हामीमा त्यो कौशलता विकास भइसकेको छ। हामी सक्षम छौँ र हामीलाई ढुक्क छ यी सबै तमाम समस्याहरूलाई हामीले हामी साथ मिलेर चाहिँ मुकाबिला गर्नेछौँ र हाम्रो उपस्थिति मजबुतीका साथ चाहिँ त्यहाँ उपस्थित भएर देखाउनेछौँ र यिनीहरूलाई चाहिँ परास्त गर्नेछौँ। र हामीले हाम्रा स्वास्थ्यका नियमित कार्यक्रमहरूमा फेरि कुनै दिन हामीले नियमित रूपमा जानेछौँ। र अर्को यहाँलाई जानकारी गराउँ, हामीले अहिलेको जुन प्रदेशभरि हस्पिटलहरूमा चाहिँ ओपिडी बन्द भएको अवस्थामा हामीले चाहिँ यहाँको सजिलोको लागि चाहिँ हामीले हेलो डक्टर भन्ने चाहिँ एउटा 4 अङ्कको पैसा नलाग्ने टेलिफोन स्थापना गरेको छौँ। गण्डकी प्रदेश सरकारले तपाईँको सुरक्षाको लागि, तपाईँको सहयोगको लागि, तपाईँसँग भएका स्वास्थ्य समस्या र जिज्ञासाको उत्तर प्राप्तिको लागि चाहिँ यो अङ्क चाहिँ उपलब्ध गराएको छ र तपाईँले यसमा चाहिँ फोन गर्न सक्नुहुन्छ र स्वास्थ्य सम्बन्धी जिज्ञासाहरू तपाईँले राख्न सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ गण्डकी प्रदेश सरकारको जिम्मेवारीको एउटा पक्ष भनेको चाहिँ गण्डकी प्रदेश सरकार यो स्वास्थ्य निकायलाई मात्रै व्यवस्थित गर्न लागेको छैन। अहिलेको यो जटिल अवस्थामा हरेक मोर्चामा चाहिँ गण्डकी प्रदेश सरकारले जनताको सुरक्षाको लागि, चाहे त्यो स्वास्थ्यको क्षेत्र होस् चाहे गैर स्वास्थ्य क्षेत्र होस्, उदाहरणको लागि चाहिँ गण्डकी प्रदेश सरकारले आफ्नो नागरिकलाई भोको पेट बस्न नपरोस् भनेर चाहिँ प्रत्येक गाउँपालिकामा 58वटा गाउँपालिकालाई 5-5 लाखको दरले चाहिँ राहतको व्यवस्था गरेको छ भनेदेखि 26वटा नगरपालिकामा 10 लाखको दरले चाहिँ राहतको प्याकेज उपलब्ध गराएको छ भनेदेखि यो पोखरा महानगरपालिकाको लागि 1 करोड रुपियाँ उपलब्ध गराएको छ। र यस्तै गरी प्रशासनिक क्षेत्र, यो प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई र सुरत जिल्ला स्थित सुरक्षा निकायको लागि पनि विशेष अनुदानको रूपमा चाहिँ रकम उपलब्ध गराएको छ। र मैले यहाँलाई गर्वका साथ एउटा जानकारी गराउँ, गण्डकी प्रदेश सरकारले स्वास्थ्य क्षेत्रमा हुने सम्पूर्ण कार्यक्रमलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्न र अहिलेको अवस्थामा चाहिँ हाम्रो स्तर चाहिँ स्तरोन्नति गर्नको लागि चाहिँ 14 करोडभन्दा बढी रुपियाँ लगानी गरेर चाहिँ प्रत्येक जिल्लामा आइसियुको व्यवस्था गर्ने निर्णय गरिसकेको छ। र त्यसैको फलस्वरूप हामीले बागलुङमा आइसियुको स्थापनाको काम चाहिँ पूर्ण भएको छ भनेदेखि गोर्खामा गर्दैछौँ र अरू जिल्लामा हामी गर्दैछौँ भनेदेखि अरू लगानीको हिसाबले यो वर्ष माननीय मुख्यमन्त्रीज्यू, माननीय सामाजिक विकास मन्त्रीज्यू र यहाँको सम्पूर्ण नेतृत्वले यो वर्ष गण्डकी प्रदेशमा विशेष स्वास्थ्यको अभियान हुनुपर्छ भनेर हामीलाई 33 करोडको विशेष अनुदान आएको थियो र अहिलेको यो कोरोनाको कारणले कतिपय रूपमा हामीलाई त्यो स्मुथली जसरी काम गर्नुपर्ने थियो त्यो गर्न नसकिएको अवस्था छ। तर हामीले स्वास्थ्यको सुरक्षाको र स्वास्थ्यको सुदृढीकरणको पक्ष भनेको चाहिँ गण्डकी प्रदेश सरकारको एक नम्बरको चाहिँ प्राथमिकतामा परेको चाहिँ विषय हो। त्यसको लागि चाहिँ म गण्डकी प्रदेश सरकारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मैले यहाँलाई जानकारी गराउँ, यहाँलाई सूचनाको आवश्यकता छ। प्रत्येक घन्टा यहाँलाई चाहिँ सूचनाको जरुरी पर्छ। यो आवश्यकतालाई चाहिँ हृदयङ्गम गरेर गण्डकी प्रदेश सरकारले खास गरी स्वास्थ्य निर्देशनालयले 5वटा फर्म्याटमा यहाँहरूलाई चाहिँ सूचना उपलब्ध गराउँछ। एउटा, दैनिक रूपमा हामीले प्रेस विज्ञप्ति निकाल्छौँ। दोस्रो, दैनिक रूपमा हामीले प्रेस वक्तव्य निकाल्छौँ जुन अहिले तपाईँहरूले देखिराख्नु भएको छ भनेदेखि। तेस्रो भनेको चाहिँ हामीले दैनिक रूपमा हाम्रो यो वेब पेजलाई अपडेट गरेर चाहिँ सूचना यहाँको हातमा पुर्याउँछौँ। त्यस्तै अर्को दैनिक रूपमा 24 घन्टामा भएका विभिन्न समाचारहरूको सङ्गालोको रूपमा न्युज लेटर चाहिँ रिलिज गर्छौँ भनेदेखि अर्को गण्डकी स्वास्थ्य भन्ने जुन एप्लिकेसन छ त्यो एप्लिकेसनले तपाईँको हात हातमा हुने मोबाइलमा पनि यो सूचना जाओस्, यी सबै सूचनाहरू एउटै मोबाइलमा तपाईँकै मोबाइलमा जाओस् र तपाईँ सूचनाको हिसाबले अत्यन्तै जानकार रहनुहोस् भनेर चाहिँ यो हाम्रो सानो प्रयास चाहिँ हामीले जारी राखेको छौँ र यो तपाईँको साथको लागि, तपाईँको जानकारीको लागि चाहिँ हामीले सबमिट गरेको छौँ। र अहिलेको यो अप्ठ्यारो अवस्था हामीले धेरै हप्तादेखि हामीले लकडाउनको अवस्था बेहोरिराखेको छौँ। यो अवस्थामा पनि तपाईँहरूको साथ, सहयोग र सुझाव र खास गरी तपाईँले यस्तो अवस्थामा पनि हामीलाई चाहिँ खबरदारी गर्नुभएको छ। खबरदार, कोही मान्छे, कोही व्यक्ति अथवा कोही समूहले हाम्रो गण्डकी प्रदेशलाई चाहिँ सङ्क्रमित नबनाओस्, तपाईँहरू चनाखो भइदिनुहोस्, तपाईँहरूले अझ कडाइका साथ राख्नुहोस्। बजारमा मान्छे धेरै देखिए नि, बजारमा गाडी धेरै देखिए नि भनेर चाहिँ तपाईँहरूले जुन शुभ चिन्ता देखाउनु भएको छ त्यसको हामीले उच्च भ्यालु दिएको छौँ र उच्च मूल्याङ्कन गरेको छौँ। त्यसको लागि पनि तपाईँहरू सम्पूर्ण महानुभावहरूमा म गण्डकी प्रदेश सरकारकै तर्फबाट यो कोभिड-19 नियन्त्रण कार्यक्रमको प्रवक्ताको हैसियतले हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आजको अपडेट यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।